भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका नर्सहरूले आमरण अनसन सुरु गरेका छन्। विभिन्न माग राख्दै आन्दोलन सुरु गरेको 16औं दिनसम्म पनि नर्सहरूको माग सम्बोधन गर्नुभन्दा उल्टै प्रहरी बोलाएर यातना दिएको भन्दै माग पूरा गराउन दबाब स्वरूप दुईजना नर्सले आमरण अनसन सुरु गरेका छन्। केन्द्रका नर्सहरूले सञ्चालन गरेको आन्दोलनमा एकबद्धता जनाउँदै पोखराकी नर्स जिता बरालले लाजिमपाट स्थित नर्सिङ संघको भवन र मानव अङ्ग प्रत्यारोपण केन्द्रमै कार्यरत नर्स डिकी शर्माले केन्द्रकै भवनमा आमरण अनसन सुरु गर्नुभएको छ। नेपाल नर्सिङ संघकी आजीवन सदस्य समेत रहेकी नर्स जिताले अन्यायमा परेका नर्सहरूको मागलाई समर्थन गर्न आमरण अनसन सुरु गरेको बताउँदै माग पूरा नभए मे 12मा मनाइने नर्सिङ दिवसको कुनै औचित्य नरहने समेत बताउनुभयो।
नर्सिङ इकाइको माध्यमबाट नेपाल नर्सिङ सङ्घमा गएर आफ्ना समस्याहरू सुनाउनुहोस्, नेपाल नर्सिङ सङ्घले लड्छ, तपाईँहरू त्यहाँ जानुहोस् भनेर हामीले सल्लाह पनि दिएका थियौँ। र म पोखरामा थिएँ, उहाँहरू नर्सिङ सङ्घमा आउनुभयो, लिखित पत्र लिएर नर्सिङ सङ्घमा आएर आफ्ना समस्याहरू सबै पत्रमा खुलाएर यहाँ बुझाउनु भयो। र त्यो बुझाइसकेपछि उहाँहरूले चैत 75 साल चैतदेखि नै उहाँहरूले आफ्ना समस्याहरू राख्दै आउनुभएको र वैशाखमा आइसकेपछि चाहिँ नेपाल नर्सिङ सङ्घले उहाँहरूको समस्यालाई त्यति धेरै चासो नदेखिएको उहाँहरूको गुनासो आयो। गुनासो आइसकेपछि मैले सहजीकरणको भूमिकाको लागि म काठमाडौँ आएँ। म काठमाडौँ आउँदा उहाँहरू आन्दोलित नै हुनुहुन्थ्यो। उहाँहरू भक्तपुरमा लगभग कति 7-8 दिन आन्दोलन गरिवरी यता नर्सिङ सङ्घमा डेलिगेसन आइराख्नु भएको थियो। र मैले उहाँहरूलाई के भने नेपाल नर्सिङ सङ्घले एउटा नर्सहरूको आवाजलाई उठाउनुपर्छ, यो पेसागत संस्था हो।
केन्द्र सञ्चालनमा आएदेखि कार्यरत नर्सहरूलाई प्राथमिकतामा राखेर थाहै गर्नुपर्ने, अनुभव हेरेर बढुवा गर्नुपर्ने, जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर अनसन सुरु गरेको अनसनमा उहाँहरूको भनाइ छ।